हेलो सम्पूर्णलाई दर्शन नमस्ते। सदा झैँ नयाँ बिहानी अनि नयाँ भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छु म आञ्जना गुरुङ र सबैजनालाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक भइसकेँ। र आज म कहाँ जाँदैछु भन्ने कुराहरू हजुरहरूले टाइटलबाट नै थाहा पाउनुभयो होला। म आज गाउँ जाँदैछु किनभने बर्खा लाग्यो नि त, अनि एक रात भए पनि म घरमा बसेर आउँछु भनेर घर जाँदैछु। सो गाउँको वन पाखा पखेरा अनि छाँगा छहारा खोला नालाहरू हजुरहरूलाई भिडियो मार्फत नै देखाउनेछु। र मैले यो किन बाँधेको छ भने म एकदमै डढिसकेको छु नि त, अनि हिँडेको हिँडै छ, एकदमै डढिसकेको छु साथीहरू, त्यसैले मैले यो बाँधेको हो। सो हजुरहरूले हेरेर इन्जोय गरिदिनु होला।
Bye bye.
शुभ यात्रा भन्न हामीलाई।
शुभ यात्रा।
Thank you. Finally guys हामी चाहिँ अमरसिंहमा आइपुगेको छौँ है। हाम्रो बस कुन होला? हाई भन्थ्यो।
हाई।
हाई भनिदिनु तपाईँले नि। ल स्वागत छ मेरो युट्युब च्यानल, सब्सक्राइब गरिदियो है। ल कन्यालाई धेरै म भेटेको, कति सानी थिएँ, अहिले यस्तो ठुलो भइसक्यो रहेछ। जे होस् मलाई चिनिराखेको रहेछ योले, म बुढी भइसक्यो, मलाई चिनिराखेको रहेछ। जे होस् ल धन्यवाद कन्या माया। ओके गाइस, हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ। बाई बाई पोखरा। हामी चाहिँ अहिले विजयपुरमा छौँ। यो हो हामी चढेर जाने बस, जुपिटर पेट्रोलियम पम्पनिर छौँ हामी। यस्तो घमाइलो दिन रहेको छ आज। साथीहरू हामी चाहिँ सालघारीमै अड्कियो है। हाम्रो बस यहाँ स्टिम पत्ता भाँचिएर रोकिएको छ। गाह्रो छ हो बर्खा मासमा, हामीलाई एकदम बोर भइसक्यो। यो चाहिँ लमजुङ सिङदी रहेको छ। यो चाहिँ सिङदी गाउँ हो। अनि यो सिङ्गु, यो चाहिँ बसको पछाडिको पोस्टर हो। ओके फाइनली गाइस म चाहिँ गाउँमा आइपुगेँ है। बाई। ल बाई। कहाँ कहाँ आइपुग्यो बाई भन्ने?
आयो गाउँमा आयो, बाई बाई।
अन्त नि ल यो चाहिँ हाम्रो बस स्टप गाउँको, यस्तो राम्रो छ, पुरा प्लास्टर गरेको। यहाँ खच्चडहरू पनि रहेछ। यो लमतरी डाँडा, लमतरी माईले रक्षा गरून् हामीलाई। हामी चाहिँ यति आबेला आइपुग्यो है, किनभने अब बर्खा मास छ नि त, अनि बाटोमा चाहिँ बस बिग्रियो बिग्रियो कोही ठाउँमा, अनि डोजरले डिस्टर्ब गर्ने है, त्यो भएर हामी चाहिँ ढिलो भयौँ होइन। वार्चो गाउँ तपाईँहरूलाई हार्दिक स्वागत गर्दछौँ रे। यो चाहिँ वार्चो गाउँको मेन गेट रहेको छ। साथीहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो गाउँको बाटो छ, यस्तो राम्रो छ हाम्रो गाउँको बाटो। यो चाहिँ बन्दना कटेज। आइपुग्यो आइपुग्यो बहिनी, चाँडै तय। ओ किरण फकडमा भयो, आएर के हुन्छ त, म त खिचिदिन्छु आऊ साउनीलाई। बन्दना होमस्टे हो त। भोलेनाथको दबाई त थुप्रो रहेछ क्या साँच्चै। जस भए फोहोर नगरौँ, फोहोर मैला कन्टेनरमा राखौँ, सूचनालाई नमाने रु 10 जरिवाना आमासम्म वर्छ अरे। हेर्न यस्तो खुलिसकेको है, न त बेसी राम्रो थियो पहिला। यही यहाँनिर रहेछ भोले दाईको दबाई, भोलेनाथको। भोले दाई, भोलेनाथको दबाई थुप्रो रहेछ यो गाउँमा। लमतरीको काखमा छ हाम्रो वार्चो गाउँ।
यो चाहिँ हाम्रो घर है त। ल, यस्तो छ हाम्रो गाउँ घर जाने बाटो। यहाँ फुल फुल राखेको रहेछ नि त, यस्तो राम्रो। वाउ, बिचरा। ओ फुपू,
ससुरी हिँड्नु भयो भने त्यही पो आयो है।
ल फाइनली म चाहिँ घरमा आइपुगेँ है। यो छ मेरो घर, यो रहेको छ। Hello, good morning everyone from Madi 11 ward चोक। म चाहिँ अहिले ठ्याक्कै मेरो घरको आँगनमा छु है। यो चाहिँ मेरो घर रहेको छ। मेरो घर यस्तो राम्रो छ, मेरो घरको आँगन चाहिँ। यहाँ के के छ त म हजुरहरूलाई देखाउँछु है त। यस्तो छ आजको मौसम। यो चाहिँ हाम्रो धनसरा रहेको छ हैन। यो घर भयो। यो यहाँ पनि खाना बनाइन्छ घर यस्तो गर्मीको बेला। अनि माथि लमतरी देवी, लमतरी डाँडा, एकदमै राम्रो मन्दिर, एकदमै प्रख्यात मन्दिर, सबैले मान्ने पुज्ने मन्दिर रहेको छ। यो पहिला एउटा रुखको मुनि अवस्थित थियो भने अहिले एकदमै व्यवस्थित रूपमा राम्रो मन्दिर बनाएर राख्नुभएको छ नादामाईलाई हैन। अनि यहाँ काँक्रोको बोटहरू यस्तो राम्रो छ, काँक्रो पनि फलिरहेको छ। यो चाहिँ तिते भेन्टाको बोट यस्तो राम्रो भएछ, तिते भेन्टा पनि। उता देख्न सक्नुहुन्छ बेलायतीको बोटहरू। ल हाम्रो घरको छर छिमेकीको घर। अब हामी चाहिँ माथि लमतरी माईलाई दर्शन गर्न हिँडेको। यो चाहिँ फुल र धुप रहेको छ है। यसो दर्शन मात्रै गर्न जाने हो, फुल र धुप लिएर। दाइ, हजुर दाइ, यहाँ पनि राखेको छ कन्टेनर। युज मिलाई त कन्टेनर। ल मैले पढिसकेँ हिजो तलको है। यो घरमा चाहिँ यो फुपू हुनुहुन्न, यस्तो राम्रो घर छ सेन्टरमै है। अनि यहाँ यस्तो राम्रो गेट देख्न सक्नुहुन्छ हजुरहरूले, स्वर्गद्वार गेट। यो चाहिँ हाम्रो भान्जीले निर्माण गर्नुभएको, म देखाउँछु है त। In loving memory of your grandparents, always in our thought, forever in our hearts, built by Sabi and Prem Pun, daughter Kusmaya Thapa, grandson Jeevan Thapa and Sharada Thapa, grandson Johan Thapa and Devan Thapa. यो चाहिँ मेरो ठुलो सासु ससुराको फोटो रहेको छ, बालप्रसाद थापा एन्ड हरिमाया थापा। कफीको बोट यति ठुल्ठुलो भएछ। ल यो चाहिँ मेरो ठुलो ससुराको घर रहेको छ। कोही नै हुनुहुन्न यहाँ, सबै पोखरामा हुनुहुन्छ है। यो चाहिँ गेट नातिनीले बनाएको। ल साथीहरू, हामी चाहिँ अब लाग्यौँ माथि दर्शन गर्न लमतरी माईलाई। ल लमतरी माई, हामी आउँदैछौँ। अब अरू बेला त जता भए पनि जहाँ भए पनि मनले सम्झिन्थ्यो नि त, आज चाहिँ आउँदैछु। सोचेको आँटेको कामहरू पुरा गरिदिनुहोस् भनेर है। लमतरी माईको जय होस्। हामी चाहिँ डेस्टिनेसनमै आइपुगेछौँ साथीहरू, हेर्न सक्नुहुन्छ लमतरी माई। हामी माथि जान सक्दैन नि त, अनि नसक्नेले यहीँ गर्छौँ। फेरि गाउँमा नभएकोहरूको छुट्टै पोखरामा रहेको छ लमतरी माई भन्ने एउटा मन्दिर। यो हाम्रो गाउँ, तर यो झार रुख बिरुवाहरूले छेक्यो के पुरा गाउँ, नत्र त कस्तो राम्रो देखिन्थ्यो। ल साथीहरू, हामी चाहिँ लमतरी माईलाई दर्शन गरेर फर्किँदैछौँ। योलाई के भन्छ तपाईँहरूले? हामी त नप्पले भन्छौँ। सेम कुखुराको पले जस्तो हुन्छ नि त है, हामी त नप्पले भन्छौँ। साथीहरू, मैले यति धेरै न्युरो पाइसकेको छु। हामी खासमा त दर्शन गर्न आएको, तर यसो बाटोमा हिँड्दै थिएँ होइन, देखिहालेँ। झोल मिठो हुन्छ नि त आलु भट्टासँग। सो मैले टिपेँ। यो चाहिँ हाम्रो मेन घर हो, दाजुभाइहरूको मेन घर रहेको छ होइन। माथि ठुलो ससुरको हुनुहुन्छ, हाम्रो चाहिँ तल। लमतरीको काखमा छ हाम्रो सानो गाउँ, घुम्न आऊ वार्चोक हो नाम। म चाहिँ घरमा आइपुगेँ होइन। हेर्नुहोस्, कालो न्युरो यति पाइसकेँ मैले। दर्शन गर्न नजाँदा पनि खोज्न गएको भए त कति पाउँथ्यो पाउँथ्यो होइन। किनभने अहिले यो पानी परेको हुनाले यो एकदमै पलाउँछ नि त। कुखुरा भाले कुकुरी कहाँ। ल साथीहरू, म एकछिन भित्री बारीतिर जान्छु, के के रहेछ होइन। यहाँ चाहिँ करेला परेला रहेछ, खुर्सानी यस्तो फल्यो रहेछ। ओ my God, मकै त ओहो, ए डल्ले खुर्सानी हो यो त, यस्तो राम्रो भएको डल्ले खुर्सानीको बिरुवा। यो चाहिँ कफीको बोट। लौ, यति सानो सानो भयो रहेछ मकै त। बोडीको बोटै देख्नु त मैले त, ए यो रहेछ बोडी, यति धेरै फलेको रहेछ नि त, यति धेरै फलेको रहेछ नि त बोडी त। लच्याक्कै त्यही भएर पो त म त फेरि कहाँ रहेछ बोडीको बोट भनेर हेर्न आएको। यो चाहिँ सुन्तलाको बोट पनि छ हाम्रो, लप्सीको बोट। पहिले यहाँ अरूको बोट पनि थियो, अहिले अरूको बोट त मासिसक्यो रहेछ। मकै बारी बारीमा हेर्दैछु म। यो चाहिँ सबै घाँसको बोटहरू हो। कै आमामा सेतो खुर्सानी, ओ my God, यति बाक्लो कसरी फलेको, बिदिरी फलेछ हाम्रो पनि पुन्टेमा। यो चाहिँ हाम्रो आम्बाको रुख हो। यहाँ कटेज पनि थियो साथीहरू, अहिले कटेज चाहिँ अब त्यही त हो नि त होइन, मान्छे बस्ने मर्मत गर्ने गरे त राम्रै हुन्छ कि रे, छोडिसके त्यो त हो नि। यहाँ चाहिँ केनकेको चौर थियो, यस्तो राम्रो बनाएर अदुवा रोपेको रहेछ, अदुवा खेती। यो सबै बोडी यस्तो राम्रो भएको, ओ my God. गिरमला अनि फुल, यो त बेसार हो, फुल होइन बेसार। उखु पनि छ, यस्तो राम्रो बनाएको थियो चैत दसैँमा यो आँगन, तर झारले सबै खाइसकेको छ बिचरा। यता किचन, यो चाहिँ बेडरुम। अनि मकै बारीहरू यस्तो राम्रो भइरहेछ होइन। हामी गएको चाहिँ हो माथि हो अघि। यहाँ हाम्रो खेत मात्रै बाँझो छ साथीहरू।
ओइ मिनी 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 आऊ।
ल साथीहरू, हामी चाहिँ गएको अब फुपू लु गयो है, राम्ररी बस्नु। यो कटेज हिजो मैले देखाउनै बिर्सिरहेछु कि यो चाहिँ मिलन गुरुङको कटेज रहेको छ।
ल यो गेट। धन्यवाद, फेरि भेटौँला रे। ओके, फेरि भेटौँला। यो चाहिँ हाम्रो बस स्टप है। अनि चौतारी पनि छ, यस्तो राम्रो पिपलको बोट भएको चौतारी। अनि गरचोक गाउँबाट सहयोग गर्ने मान्छेहरूको नाम होला सायद। यो सयमरङ साप्लेहरू सबै
रेस्टे रेस्टे।
बादलले ढाकेको अवस्था है। यता हेर्न सक्नुहुन्छ लमतरी डाँडा, के देखेको छैन मैले त।
म मेरो फोटो खिच्नु
लट्ठी लिएर फाइट गर्न लाग्छ के हो। यो चौतारा बाजेहरूको मात्रै होइन, हरेक व्यक्तिहरूको टाइम पास गर्ने स्थल है। पिपलको बोट यो पहिला चट्याङले भाँचेर यति सानो भइसकेको थियो, अहिले यति ठुलो भइसकेको छ। फेरि बिचरा सबैको हातमा लट्ठी है, के गर्ने वृद्ध भएपछि। लु गयो है त सबैजना, बाई बाई।
चार्जर लेख नि मेरो।
बाई बाई वाट्सोक। हामी चाहिँ गएको अब हाम्रो बस रेडी अवस्थामा भइसक्यो। Bye bye. यस्तो राम्रो चौतारा। मुस्यो झर्ने हो। गाइस, बाटो चाहिँ यस्तो छ है, बर्खा मासको बाटो, पानी पर्दा हुन्छन् दामी। Hello hello, oh my God. Ramche Betane गाउँ है साथीहरू, राम्चे बेताने ओ नौरु बेताने भन्छ नि, हो त्यो राम्चे बेताने हो यो। यो गाउँ चाहिँ कति रमाइलो छ नौरु बेताने। साथीहरू हामी चाहिँ पोखरा आइपुग्ने लाग्यो, हेर्न सक्नुहुन्छ पोखरा भ्याली। र मेरो माया बराबर। ओके साथीहरू, हामी चाहिँ विजयपुरमा आइपुग्यौँ होइन। देख्न सक्नुहुन्छ विजयपुर भ्याली, विजयपुर चोक आइपुगेछौँ हामी। अब छिट्टै नै घर पुग्नेछौँ। श्री पश्चिम वृत्तन हेडक्वार्टर विजयपुर, विजयपुर सरर चौथेको बाटो यस्तो राम्रो बनिरहेछ, चौथीको बाटो डबल साइड। अहिले चाहिँ एकतिरको साइडमा मात्रै हिँड्दो रहेछ। यसरी राम्रो बनेरहेछ चौथेको रोड। र चौथेको रोड चाहिँ बन्ने क्रममै छ साथीहरू। एकतिर चाहिँ एकदमै राम्रो भइसकेको छ, एकतिर बन्ने क्रममा छ। यता चाहिँ इन्टरनेसनल एयरपोर्ट जाने बाटो गोर्खा चोक। फाइनली गाइस हामी चाहिँ पोखरा आइपुग्यो होइन, पोखरा शिवचोक। छोरी लिन आउँदैछ, एकछिन कुर्नु पर्यो। टलपुर घाम छ नि हुई, त्यसकारण श्रेयाजीलाई कुर्नै पर्छ। कहाँ आइपुगिरहेछ श्रेयाजी?
बरु ढिलै होस् होइन, कुर्छु। भैँसी बिस्तारै हिँड्यो। यो आफ्नै तालमा लामाक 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 क्याटवाक गरिरहेछ के भैँसीले, क्याटवाक बफेलो वाक हो के यो। ल फाइनली गाइस हामी चाहिँ पोखरा आइपुग्यो।
जस्तै।
वाउ, हावा सर आनन्द भएछ अहिले मलाई बल्ल।
अनि के अरे, अनि तरकारी त पकायो भने होइन, अनि फेरि दाल के ए यसरी त्यो दाल भयो अरे, त्यो तरकारीलाई दाल हो, तरकारी के पकायो त नि?
मलाई वर्षाले भनेको याद आयो कि अनि ऊ त्यहाँ घुमिरह भनेको वर्षाले।
घुमिरहेको त होइन। ल साथीहरू, हामी चाहिँ घर आइपुग्यौँ। यहाँ छोरीले खाना बनाएर राखेको छ, यस्तो मिठो होला जस्तो। अब खाइन्छ होइन। आजको भिडियो यति नै हो। यदि हजुरहरूलाई मन परेमा लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। बाई बाई, धन्यवाद।